हलेसी तुवाचुङ नगरपालिकामा निर्माणाधीन नगर अस्पताल अलपत्र परेको छ। प्रधानमन्त्री केपी ओलीले 2077 मङ्सिर 15 गते देशभर एकैसाथ शिलान्यास गरेको 396 आधारभूत अस्पताल भवन मध्ये हलेसी तुवाचुङ नगरपालिका 7 महादेवस्थानको पात्लेस्थित निर्माणाधीन भवन अलपत्र परेको हो। 11,59,19,629 रुपियाँको लागतमा 1500को अस्पताल भवन निर्माणको ठेक्का नमुना हिमालयन जेबी विराटनगरले लिएको थियो। उक्त निर्माण कम्पनीले 2080 असारभित्र सक्ने गरी 2078 साउन 8 गते सम्झौता गरेको थियो। तर अस्पताल भवन भने सुरुकै चरणमा अलपत्र परेको छ। उक्त योजनाको 4,11,28,058 रुपियाँ भुक्तानी भएको हलेसी तुवाचुङ नगरपालिकाका लेखापाल भीम ढकालले बताएका छन्। उक्त योजनाको 2080 साउन 8 गते असारमा एक वर्षका लागि म्याद थप गरिएको र त्यो पनि गत असारमै सकिएको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताएका छन्। भूगोलका कारण डिजाइन परिवर्तन गर्नुपर्ने अवस्था आएको, तर उक्त डिजाइन मन्त्रालयले स्वीकृतिमा ढिलाइ गरेकाले अस्पताल भवन अलपत्र परेको गिरीको भनाइ छ।
यो 15 शय्याको हस्पिटलको काम ढिलो सुस्ती हुनुको मुख्य कारण भनेको चाहिँ हाम्रो जुन डिपिआर र जग्गा, फिल्डको जग्गा नमिल्नको कारणले गर्दाखेरि, डिपिआर पास नहुन कारणले गर्दाखेरि 15 शय्याको हस्पिटल निर्माण गर्ने क्रममा चाहिँ अवरोध भएको छ र हामीले मन्त्रालयमा पटक पटक डिपिआर पास गर्नका लागि डकुमेन्ट पेश गर्दा समेत त्यहाँ पास हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यो ढिला सुस्ती भएको। अब दसैँ अगाडि नै डिपिआर पेश भएर त्यहाँबाट स्वीकृति प्राप्त भएपछि हाम्रो 15 शय्याको हस्पिटलले निरन्तरता काम अगाडि बढाउने जानकारी गराउँछु।
उक्त अस्पताल भवनको म्याद थपको तयारी गरिएको समेत गिरीले जनाएका छन्।